बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। बालुवाटारमा जारी सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएका छन्। शुक्रबार बिहान 11:20 देखि सुरु भएको दोस्रो दिनको बैठकमा अध्यक्ष ओली उपस्थित नभएको एक नेताले जानकारी दिएका छन्। बैठक पुष्पकमल दाहालले अध्यक्षता गरेर सञ्चालन भएको छ। बुधबारदेखि सुरु भएको बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहालले आफ्ना धारणा राखेका थिए। दोस्रो दिनको बैठकमा ओली अनुपस्थित भए पनि सचिवालयका नेताहरू र स्थायी कमिटीका अन्य नेताहरूले आफ्ना धारणा राख्ने क्रम चलिरहेको ती नेताले बताएका छन्। बैठकमा परराष्ट्र मन्त्री समेत रहेको स्थायी कमिटी सदस्य प्रदीप ज्ञवालीले सीमा विवाद र समाधानका लागि सरकारले गरेका प्रयासबारे जानकारी गराएका छन्। बैठकमा प्रधानमन्त्री ओली नआएपछि सदस्यहरूले प्रश्न उठाएका थिए। त्यसपछि महासचिव विष्णु पौडेलले बैठक सुरु गर्दै गर्नु भन्ने सन्देश प्रधानमन्त्रीबाट आएको त्यहाँ सुनाएको बताइएको छ। सत्तारूढ नेकपाको जारी स्थायी कमिटी बैठकमा भारतसँग सीमा विवादका विषयमा छलफल भइरहेको छ। प्रधानमन्त्री एवं नेकपा स्थायी कमिटी सदस्य योगेश भट्टराईले बैठकमा दुई देश बीचको सीमा समस्याबारे छलफल भइरहेको जानकारी दिएका छन्। नेता भट्टराईका अनुसार यी सबै सदस्यहरूले छिमेकी भारतसँग प्रभावकारी ढङ्गले वार्ता गरेर अतिक्रमित भूमि फिर्ता ल्याउनु पर्नेमा जोड दिएका छन्। बैठकमा परराष्ट्र मन्त्री रहेका स्थायी कमिटी सदस्य प्रदीप ज्ञवालीले सन् 1816 देखिका सन्धि सम्झौता सहित नेपालले आफ्नो भूमि फिर्ता ल्याउनका लागि अहिलेसम्म गरेका सबै प्रयासबारे बैठकमा जानकारी गराएका छन्। उनले नोभेम्बर, डिसेम्बर र जनवरी गरी 3 पटकसम्म वार्ताको प्रस्ताव गर्दा पनि भारतले कुनै रेस्पोन्स नगरेको जानकारी दिएका छन्। शुक्रबार नेपालमा 593 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 11,755 पुगेको छ। शुक्रबारसम्म डिस्चार्ज हुनेको संख्या 2,698 पुगेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय मातहतका जिल्ला प्रहरी कार्यालयहरूले बजेटको सुनिश्चितता बिनै 40 करोडको भवन निर्माण सम्बन्धी ठेक्का सम्झौता गरेका छन्। यसले गर्दा निर्माण व्यवसायीले भुक्तानी नपाउनु साथै भवन निर्माण कार्य पनि अल्पत्र परेको छ। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र कर्णाली प्रदेश प्रहरी कार्यालयबीच 2075 माघ 16 गते 14वटा प्रहरी भवन निर्माण गर्ने गरी दुई पक्षीय समझदारी एमओयु भएको थियो। एमओयुमा मन्त्रालयले प्रदेश प्रहरीलाई 15 करोड रुपियाँ दिने उल्लेख छ। सीमा प्रहरी चौकी यारी हिल्साका लागि 3 करोड, प्रहरी चौकी धोडोल्पाका लागि 2 करोड, इलाका प्रहरी कार्यालय जकितपुर जाजरकोट, इलाका प्रहरी कार्यालय राजकोट कालीकोट, इलाका प्रहरी कार्यालय थिप्लु कालीकोट, इलाका प्रहरी कार्यालय देवीस्थल सल्यान, जिल्ला प्रहरी कार्यालय सल्यान, जिल्ला प्रहरी कार्यालय जुम्ला, जिल्ला प्रहरी कार्यालय डोल्पा र इलाका प्रहरी कार्यालय रुकुम राकम दैलेखका लागि 1-1 लाख तथा प्रहरी चौकी रामघाट सुर्खेत, प्रहरी चौकी मेकलवाडी हुम्ला र प्रहरी चौकी कालैमुगुको भवन निर्माण गर्न 50 लाखका दरले बजेट दिने समझदारीमा उल्लेख छ। पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकामा लगातार कोरोना भाइरस कोभिड-19 संक्रमित देखिन थालेका छन्। सरकारले जेठ मसान्तबाट काठमाडौँ उपत्यका लगायत देशभर लकडाउन खुकुलो बनाएको थियो। जसअनुसार मापदण्ड बनाई निजी तथा भाडाका सवारी साधन, सरकारी कार्यालय लगायत उद्योग धन्दा खुलाइएको छ। त्यसपछि काठमाडौँका हरेक क्षेत्रमा मानिसको चहलपहल बढिरहेको छ, जसका कारण पनि कोरोना जोखिम बढिरहेको छ। बिहिबार मात्रै भक्तपुर र ललितपुर सहित काठमाडौँ उपत्यकामा 9 जनामा कोरोना भाइरस संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहिबार मिडिया ब्रिफिङमा काठमाडौँमा संक्रमण देखिए मध्ये पाटन अस्पताल प्रयोगशाला ललितपुरमा गरिएको परीक्षणमा ललितपुरका 1 जना पुरुष, काठमाडौँका 2 जना पुरुष र 2 जना महिलामा कोरोना पुष्टि भएको छ। त्यस्तै त्रिवी शिक्षण अस्पताल प्रयोगशालामा भक्तपुरका 1 महिला र 3 जना पुरुषमा संक्रमण देखिएको बताएका छन्। पाल्पामा शुक्रबार 77 जनामा कोरोना संक्रमण देखिएको छ वा क्रमण।
कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै जिल्लामा संक्रमितको संख्या 446 पुगेको छ। आज थपिएका मध्ये 72 जना पुरुष र 5 जना महिला छन्। रामपुर नगरपालिकामा मात्रै 75 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीले बताएका छन्। वीरगञ्जको नारायणी अस्पतालमा रहेको स्वास्थ्य प्रयोगशालामा कोरोना परीक्षण कार्य रोकिएको छ। परीक्षणका लागि रिएजेन्ट किट सकिएपछि संक्रमणको हटस्पट रहेको प्रदेश 2 स्थित नारायणी अस्पतालको प्रयोगशालामा स्वाब परीक्षण कार्य रोकिएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट बेसु डाक्टर मदन कुमार उपाध्यायले 4-5 दिनदेखि परीक्षण कार्य रोकिनुको मूल कारण भने रिएजेन्ट सामग्री अभाव नै रहेको बताएका छन्। बिहिबार बल्ल 173 जनाको परीक्षण गरियो। रिएजेन्ट सामग्रीकै कारण फेरि परीक्षण कार्य प्रभावित भएको उनले बताएका छन्। कलैया उपमहानगरपालिका स्थित कलैया नितनपुर सडक खण्ड हिलाम्मे भएर आवत जावतमा समस्या भएपछि विरोध स्वरूप स्थानीयले सडकमै धान रोपाइँ गरेका छन्। भवानीपुर स्थित आयुर्वेद अस्पताल नजिकै हिलाम्मे सडकमा उनीहरूले धान रोपाइँ गरेर विरोध जनाएका हुन्। सडक हिलाम्मे भएर आवागमनमा शास्ति हुँदा समेत जनप्रतिनिधि र ठेकदारले बाटो मर्मतमा ध्यान नदिएपछि साङ्केतिक विरोध स्वरूप हिलाम्मे बाटोमै धान रोपाइँ गरेको स्थानीयले बताएका छन्। लकडाउन यता 3 महिनामा 1.25 खर्ब रुपियाँ बराबरको अत्यावश्यक वस्तु आयात भएको छ। चैत 11 देखि असार 10 सम्म 1 खर्ब 74 अर्ब 12 करोड रुपियाँको वस्तु भित्रिएको भन्सार विभागको तथ्याङ्क छ। यस अवधिमा 3,70,276 मेट्रिक टन खाद्यान्न र 1,09,206 मेट्रिक टन तरकारी भित्रिएको छ। गेडागुडी दलहन 12,254 मेट्रिक टन आएको छ। पछिल्ला दिनमा आयात क्रमिक सुधार हुँदै गएको छ। भन्सार विभागका तथ्याङ्क अधिकृत मोहन पुडासैनीले भने आपूर्तिको अवस्था सहज नै छ। खाद्यान्न, तरकारी र दलहन बाहेक फलफुल र दुग्ध पदार्थको आयात पनि बढेको छ। लकडाउनका 3 महिनामा 43,963 मेट्रिक टन फलफुल आयात भएको विभागको तथ्याङ्क छ। विगतको तुलनामा फलफुल आयातमा भने केही कमी आएको छ। गत डिसेम्बरमा चीनमा कोरोना देखिएपछि सङ्क्रमण फैलिने डरले केही दिन आयात बन्द थियो। सरकारले 2 वर्षभित्र आफ्नै स्याटेलाइट स्थापना गर्ने भन्दै यस सम्बन्धी नीति तयार पारेको छ। असार 2 मा बसेको मन्त्री परिषदबाट स्वीकृत स्याटेलाइट नीतिमा सन् 2022 भित्र नेपालको आफ्नै स्याटेलाइट स्थापना गर्ने उल्लेख छ। स्याटेलाइट स्थापना र व्यवस्थापनका लागि पनि छुट्टै संस्थागत संरचना व्यवस्था गरिने पनि नीतिमा बताइएको छ। आफ्नै स्याटेलाइट स्थापना भएपछि नेपालभित्रका सरकारी र निजी कम्पनीले पनि यही स्याटेलाइटको ब्यान्डविड्थ उपयोग गर्नुपर्ने गरी अनिवार्य व्यवस्था गर्ने सरकारी तयारी छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अघिल्लो वर्ष सरकारवालालाई मन्त्रालय बोलाएर यसबारे जानकारी पनि दिएको थियो। बेलायतका अनुसन्धानकर्मीहरूले कोरोना भाइरस कोभिड-19 विरुद्धको अर्को खोपको मानवमा परीक्षण सुरु गरेका छन्। इम्पेरियल कलेज लन्डनले विकास गरिरहेको भाइरस विरुद्धको खोप पहिलो पटक परीक्षणका लागि एक स्वयंसेवकलाई दिइएको हो। वित्तीय क्षेत्रमा काम गर्ने 39 वर्षीय स्वयंसेवकलाई एक साता पहिले खोप दिइएको थियो। उनी स्वस्थ रहेको र नतिजा अपेक्षित देखिएको बताइएको छ। आगामी दिनमा परीक्षणका लागि अन्य 300 जनालाई उक्त खोप लगाइने अनुसन्धानकर्मीहरूको भनाइ छ। परीक्षणको नेतृत्व कलेजका प्राध्यापक रोबिन स्ट्याकले गरेका छन्। हस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। जाँदा जाँदै हालसम्मको कोरोना अपडेट। हालसम्म नेपालमा 2,06,271 जनामा कोरोना परीक्षण भएको छ भने यति परीक्षण गर्दा 11,755 जनामा यो महामारीबाट सङ्क्रमित फेला परेका छन्। त्यसै गरी 2,698 जना निको भएर घर फर्किएका छन् भने हालसम्म कुल 27 जनाको यो महामारीका कारण मृत्यु भएको छ। त्यसै गरी हालसम्म विश्वमा 97,46,329 जना यो महामारीबाट सङ्क्रमित भएका छन् भने 52,76,231 जना यो महामारीबाट निको भएर घर फर्किएका छन्। त्यसै गरी 4,92,521 जना यो महामारीको शिकार भएर ज्यान गुमाएका छन्।
हवस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।